कार्यक्रमका प्रायोजक।
लक्ष्मी स्टिल। साथ साथ सदाभरको जोड्छ सम्बन्ध यो, सुरक्षाको आभास हो लक्ष्मी। विश्वास यो टुट्दैन कहिले, साथ यो रहिरहन्छ जहिले, सधैँ सँगै रहने बाचा हो लक्ष्मी। कुण्डमा अग्नि झैँ थप थप, ज्वाला बनी बहिरहन्छ रग रग, हर पल हर क्षण मजबुत लक्ष्मी।
हात हात मिलाई, काँध काँध मिलाई, अटुट छ सम्बन्ध लक्ष्मी।
लक्ष्मी स्टिल, नेपालकै ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
आदरणीय दर्शकवृन्द नमस्कार। लोकान्तर सोमा यहाँलाई स्वागत छ। हामी समसामयिक विषयमा छलफल गर्ने गर्छौँ। आज हामी खेल क्षेत्रको समस्या, समाधान र किन खेल क्षेत्र माथि उठ्न सकेन भन्ने विषयमा छलफल गर्नेछौँ। यसका लागि हामीसँग हुनुहुन्छ खेल विज्ञ, योङयोङ युनिभर्सिटीबाट खेल विज्ञानमा PhD पनि गर्दै हुनुहुन्छ अच्युतम लामिछाने। यहाँलाई स्वागत छ। यहाँलाई नेपालको खेल गतिविधिलाई कसरी हेर्नुभएको छ?
हस्, धन्यवाद। अब समग्रमा राज्यको सबैतिरबाट सेक्टरबाट हेर्ने नजर खेलकुदमा अलिकति अझ पनि शैक्षिक हिसाबले, पूर्वाधारको हिसाबले नेपालको खेलकुदहरू केही रूपमा थोरै अब व्यक्तिगत रूपमा मौलाए तापनि अन्य रूपमा हामीले अन्य दृष्टिकोणले हेर्ने हो भने अझ धेरै चिजहरूको हामीले कमी पाएका छौँ र खेलकुद विकासको लागि गर्नुपर्ने कुराहरू धेरै नै बाँकी रहेको कुराहरूको अवस्था हाम्रो चाहिँ त्यस्तो खालको अवस्थामा चाहिँ हामी गुजरित भइरहेका छौँ।
हाम्रो खेलकुदलाई यो पूर्वाधारको कमी भयो, यसको कारणले त तपाईँको हाम्रो खेल क्षेत्र माथि उठ्न सकेन भनिन्छ। यो खासमा यो हो कि अथवा इच्छा शक्तिको कमी हो, के भन्नुहुन्छ?
अब खेलकुद हाम्रो यो पूर्वाधारको कमीले त यसै पनि खेलकुदलाई हामीले माथि लैजानलाई, खेलकुद विकास गर्नको लागि, खेलाडीहरूको व्यक्तित्व र खेलाडीहरूको क्षमता विकास गर्नलाई यसै पनि त्यो त एउटा पाटो भइहाल्यो। तैपनि खेलकुदलाई साँच्चीकै अन्य राष्ट्रहरूमा जस्तै हामीले विकास गर्ने हो भने हाम्रो ध्यान नगएको कुराहरू खेलकुदलाई चाहिँ कसरी विकास गर्न सकिन्छ, खेलकुदका चाहिँ आधारभूत अब खेलाडीहरूलाई सृजनशील बनाउनको लागि, क्षमता विकास गर्नको लागि र अन्तर्राष्ट्रिय जगतमा चाहिँ उनीहरू अरूसँग चाहिँ एउटा सँगसँगै एउटै लेभलको क्षमतामा प्रतिस्पर्धी बन्नको लागि चाहिँ त्यसका आधारहरू दुई तिनवटा आधारहरू छन्। ती आधारहरूलाई हामीले साँच्चीकै राम्रोसँग पालना गऱ्यौँ भने अझ पनि मलाई लाग्छ कि यही भइराखेको पूर्वाधारमा पनि हामीले केही न केही अहिलेको भन्दा केही माथिल्लो लेभलमा चाहिँ हाम्रो क्षमताहरू हाम्रो खेलाडीहरूले, हाम्रा अब युवाहरूले चाहिँ प्रदर्शन गर्न सक्छन् भन्ने कुरामा चाहिँ म विश्वास गर्न सक्छु। जसमा मैले अब तपाईँलाई भन्नै पर्दाखेरि के छ भने खेलकुदमा अब अहिले हाम्रो एउटा त पूर्वाधारको कमी तपाईँले भनिसक्नुभयो, त्यो साँच्चै नै कमी छ। दोस्रो, हामी खेलकुद चाहिँ कसरी जानुपर्छ भन्दा अहिले जुन हाम्रो नेपालमा प्रयोगमा आइरहेको जति पनि खेलकुदमा इन्ट्रेस्टेड व्यक्तिहरू छन्, खेलाडीहरू छन्, युवा भाइ बहिनीहरू छन्, उहाँहरू चाहिँ एउटा प्रतिस्पर्धाको माध्यमद्वारा विभिन्न क्लबको माध्यम होस् अथवा चाहिँ अन्य कुनै पनि हिसाबले उहाँहरू आफै चाहिँ मैले खेल्नुपर्छ, म खेलप्रति इन्ट्रेस्टेड छु भनेर व्यक्तिहरू, इन्ट्रेस्ट भएका व्यक्तिहरू आएर खेल खेलिरहेको अवस्था छ। ती व्यक्तिहरूलाई मात्रै हामीले चाहिँ अहिले प्रशिक्षण गराएर हामी प्रतिस्पर्धामा उतार्छौँ र उहाँहरूको चाहिँ अब एउटा स्वास्थ्यको लागि भनौँ अथवा राष्ट्रको लागि भनौँ, मेडलको हिसाबले हामीले प्रतिस्पर्धामा लैजाने हाम्रो एउटा सिस्टम यो पुरानो कल्चर हो, चलिरहेको छ र यो पुरानो भए तापनि फेरि यो निरन्तर जाने एक खालको एउटा कल्चर हो, एउटा त्यो उसको विकास छ, हामीले गरी पनि राखेका छौँ, जसमा इन्ट्रेस्ट भएका व्यक्ति मात्रै आएको छ। र अर्को चाहिँ जुन इन्ट्रेस्ट खेलकुदमा साँच्चीकै इन्ट्रेस्ट भएका र जसले चाहिँ एउटा आफ्नो अपर्च्युनिटी है जे त्यसमा चाहिँ नपाएका खेलाडीहरू गाउँ गाउँका कुना काप्चामा कन्दरामा बसिरहेका र त्यो मात्रै नभएर सहरमै पनि विभिन्न ठाउँमा विद्यालयमा विश्वविद्यालयमा पनि जुन इन्ट्रेस्ट छ खेलमा, जसो प्रतिभावान छ, आफूसँग प्रतिभाहरू छ, क्षमताहरू छ, ती व्यक्तिहरूलाई हामीले अझ पनि राज्यले कहिलेकाहीँ विभिन्न एउटा आकल झुकल एउटा दुईवटा प्रोग्रामले उहाँहरूलाई चाहिँ ल्याउन खोजेको देखिन्छ। र त्यो चाहिँ जस्तो म आफू पनि पहिला राष्ट्रिय खेलकुद परिषदमा छँदाखेरि एउटा विभिन्न नामले कहिलेकाहीँ ट्यालेन्ट हन्ट, होइन। अनि अब यो प्रतिभा पहिचान भनेर विभिन्न नेपाली नामहरू दिएर र चाहिँ यसरी उहाँहरूलाई ल्याउन खोजेको पाइन्छ। यद्यपि त्यो एउटा तरिका एकदम राम्रो तरिका थियो, त्यो पनि निरन्तर रूपमा चाहिँ राज्यले लगानी गरेर ल्याउन सक्नुभएको अवस्था छैन। तेस्रो भनेको राज्यले भर्खर मात्रै अलिअलि सुरुवात गर्न लागेको, दोस्रो या तेस्रोमा सुनिन्छ, जसमा अब हाम्रो एउटा शैक्षिक हिसाबले जुन खेल चाहिँ एउटा साँच्चीकै विशुद्ध ग्राउन्डमा गएर फुर्सदको टाइममा खेल्ने मात्र नभएर र आफूलाई चाहिँ एउटा रुचि अनुसारको खेल मात्रै खेल्ने पनि नभएर, जुन आफ्नो रुचिको जिन्दगी जिउने मात्रै नभएर जुन खेल साँच्चीकै यो चाहिँ एउटा शैक्षिक क्रियाकलाप हो, यसलाई शैक्षिक पाटोमा मिसाइयो भने यो चाहिँ अझ हामीले चाहिँ अर्को हिसाबले विभिन्न राष्ट्रसँग पनि हामीले हामीभन्दा धेरै माथिल्लो स्तरमा रहेको राष्ट्रसँग हामीले उहाँहरूसँग प्रतिस्पर्धा गर्न सक्छौँ, जसमा खेलाडी भाइ बहिनीहरू साँच्चीकै बालबच्चाहरूलाई नपढाइकन नपढिकन बालबच्चा त्योभन्दा बाहिर बसेर अबको जेनेरेसनले चाहिँ खेलकुदलाई स्वीकार्न सक्दैन। त्यस कारण यो विशुद्ध रूपमा शैक्षिक क्रियाकलापको रूपमा तल प्राइमेरी लेभलदेखि नै यसलाई लिएर आइयो भने यो तिनवटा कुराले चाहिँ हामीलाई साँच्चीकै यो विश्व बजारमा विश्व प्रतिस्पर्धामा हाम्रा नेपाली भाइ बहिनीहरूलाई नेपाली खेलाडीहरूलाई पनि हामीले एउटै रूपमा चाहिँ अरूसँग प्रतिस्पर्धा गर्न सक्ने गरी हामी उतार्न सक्छौँ। जसमा मैले अब म तपाईँलाई अहिले मैले भनेको जुन व्याख्या गरेको त्यो तिनवटा कुराहरू म सरसर्ती पोइन्ट वाइज भनिदिन्छु। एउटा भयो अहिले जुन हामीले पुरानै मोडलमा युज गरिराखेको हाम्रो चाहिँ आएर आफूसँग इन्ट्रेस्ट भएर आएका खेलाडीहरूलाई तालिम दिने होइन, जसमा प्रतिभा हुन पनि सक्छ नहुन पनि सक्छ, उहाँहरूसँग भइराख्यो भन्दा अलिकति लेभल अप गर्ने एउटा कुरा भयो। दोस्रो कुरा अब हामीले चाहिँ जुन अहिले चलाइराखेको त्यो इन्ट्रेस्टको व्यक्ति हो भने दोस्रो चाहिँ यो प्रतिभा पहिचानको कुरा थियो। प्रतिभा पहिचान कहिलेकाहीँ इम्प्लिमेन्ट गरेको पाइन्छ, बजेटको कमीले होला के होला, जुन अब कहिलेकाहीँ अब हाम्रो ब्युरोक्रेसीमा रहेका खेलकुदमा रहनुभएकाहरूलाई उहाँहरूलाई अब त्यो कार्यक्रम चलाउन भत्ता यताउतिमै त्यो पैसाहरू खर्च हुन्छ, त्यसले खेलाडीहरूलाई त्यसले सुविधा दिन नपाएर होला, त्यो पनि कहिले चल्ने कहिले नचल्ने गरेको पाइन्छ।
तर खेल क्षेत्रमा त अहिले ठुलो धनराशि तपाईँको युज भइराखेको छ, त्यो अनुसार बाहिर पनि निस्केको छैन।
हजुर।
खास गरेर तपाईँको यो टिम गेमभन्दा पनि इन्डिभिजुअल गेमहरू अगाडि आएको देखिन्छ। टिम गेम अगाडि आउन नसक्नु चाहिँ कारण चाहिँ के भन्नुहुन्छ?
अब नेपालमा यही हो, इन्डिभिजुअल गेमहरू व्यक्तिमा त्यति धेरै खर्चहरू, व्यक्ति आफैले खेलकुदमा इन्ट्रेस्ट हुँदाखेरि धेरै खर्चहरू चाहिँ लागेको पाइँदैन र व्यक्ति आफैले पनि इन्डिभिजुअल गेमहरू थोरै आफ्नै क्षमताले पनि उसले चाहिँ खर्च गरेर आफ्नै क्षमताले ऊ खेलमा सहभागी भएको अवस्था छ। त्यो कारणले गर्दाखेरि अब इन्डिभिजुअल गेमहरू चाहिँ थोरै खर्च, सायद खर्च कम भएर होला, खर्च त्यो कारणले गर्दा हाम्रो जस्तो अविकसित मुलुकमा चाहिँ अब इन्डिभिजुअल गेमहरू चाहिँ बढी मौलाएको पाइन्छ। अब टिम गेम भन्नासाथ वास्तवमै एउटा अब बल्कमा एउटा टिममा ग्रुपमा समूहमा खर्चहरू हुन जान्छ। त्यो खर्च चाहिँ अब सबैजनाले एकजनामा आफू सकौँला टिममा, तर अर्को भाइ बहिनी क्षमता भए भाइ बहिनीहरूले त्यही रूपमा खर्च गर्न अभिभावकले र राज्यले पनि उहाँहरूलाई चाहिँ सहयोग गर्न नसकिरहेको अवस्था हो। तथापि अब यसलाई अहिलेको नेपालको आफ्नो अवस्थालाई यसलाई ठिकै भनेर मैले चाहिँ आफूले स्वीकार्ने अवस्था छ। यो यतिसम्मको अवस्था भनेको अब राज्यको अवस्था हेरी खेलाडीहरूको चाहिँ आफ्नो तर्फबाट यो चाहिँ राज्यले बनाउन खोजेको अवस्था होइन, स्वत रूपमा चाहिँ खेलाडीहरू आफै बनेको त्यो लेभल हो। जति पनि राज्यले अहिले मैले
राज्यले खेल क्षेत्रमा लगानी गरेको चाहिँ छैन जुन रूपमा गर्नुपर्ने थियो।
अब जुन रूपमा हुनुपर्ने हो त्यो रूपमा त खेल क्षेत्र त धेरै नै पछि ऊ छ, तथापि अहिलेको वर्षको बजेटमा अब खेलमा पूर्वाधारमा विभिन्न क्षेत्रमा गरी पहिलाको भन्दा डबल बजेट आएको भनेर अब अस्तिको हाम्रो बजेट भाषणबाट चाहिँ त्यो सुनेको छ। अब त्यो एकदम राम्रो खुसीको कुरा हो, खेल क्षेत्रमा सबैले गर्नुपर्छ। तैपनि अब हाम्रो सामु चाँडै नै हामीले अब दक्षिण एसियाली खेलकुद सम्पन्न गर्ने भन्ने कुराहरू पनि सायद त्यो बजेटमै पनि त्यो भित्र पर्ला के होला। अब अन्य मुलुकको दाँजोमा हामी गर्नलाई साँच्चीकै खेल क्षेत्रमा धेरै नै ठुलो लगानीहरू चाहिँ चाहिन्छ।
अब अलि फरक पाटोमा जाउँ, तपाईँ खेल विज्ञ पनि हुनुहुन्छ, खेल क्षेत्रमै तपाईँ पिएचडी गर्दै हुनुहुन्छ स्पोर्ट्स साइन्समा होइन।
हजुर।
तपाईँको हाम्रो नेपालकोमा चाहिँ तपाईँको अलि खेलमा चाहिँ शरीर पनि चाहिने, हाइट पनि चाहिने, हरेक कुरालाई खानपिनको कुराहरू पनि रहन्छ, त्यसको अवस्था चाहिँ कस्तो छ, यसलाई चाहिँ कसरी अगाडि ल्याउनुपर्छ?
अब खेलकुदमा ठिकै छ, हजुरले भन्नुभएको कुरा एकदम सही कुरा हो। खेलकुद अब क्रियाकलापहरू सबैभन्दा पहिला हामीलाई रुचि, हामीले अगाडि जो देख्छौँ त्यसमा रिफ्लेक्ट भएर हामी चाहिँ खेलकुद क्रियाकलापहरू गर्ने बानी छ। जस्तो अब फुटबल विश्वकप फुटबल नजिकिँदैछ, भाइ बहिनीहरू धेरै फुटबल लिएर बाहिर निस्किरहनु भएको छ। अस्ति अब हाम्रो क्रिकेटहरू चलिराखेको थियो, नेपालले पनि थोरै त्यसमा चाहिँ सफलता प्राप्त गरेको छ। धेरैजनाहरू क्रिकेटका अब ब्याटहरू लिएर चाहिँ बाहिर क्रिकेट खेल्न जाने यस्तो खालको चाहिँ एउटा संस्कृति छ, जसमा चाहिँ अब जुन भाइ बहिनीहरूले पहिला फुटबल खेल्थे, पहिला भलिबल खेल्थे भने अब त्यो मार्केटमा अलिकति बढी विश्व बजारमा केही चिजहरू गेमहरू अग्रस्थानमा देखेपछि त्यसलाई पछ्याउने कि मैले के बन्न लायक हो, म केमा जाने हो र मेरो अब रुचि अनुसारको कहिलेकाहीँ कुनै पनि गेममा थोरै आंशिक रूपमा सहभागिता हुनु त्यो नराम्रो कुरो होइन, तर साँच्चीकै मेरो चाहिँ सेलेक्सनको गेम मेरो हाइट अनुसार, मेरो वेट अनुसार, मेरो फिजियोलोजिकल स्ट्रक्चर अनुसार चाहिँ मैले आफूले कुन चाहिँ गेममा मैले क्षमता प्रदर्शन गर्न सक्छु भनेर गाइडेन्स छैन। यो सबै शिक्षाको कमी हो र उहाँहरू चाहिँ अगाडि अब एउटा नेपालीमा सरस्वती सजिलो भाषामा भन्दा देखासिकीको हिसाबले तपाईँले नजिकको खेलाडी कसलाई मन पराउनुहुन्छ, कसलाई देख्नु भएको छ, आफूले पनि त्यही गेममा चाहिँ आफूलाई प्रतिस्पर्धामा अथवा सहभागी बनेर त्यो गेम सिक्ने चलन भएको कारणले गर्दा अलिकति आफूमा भएको क्षमता आफैले नचिन्ने त्यो चाहिँ कारणले गर्दा हजुर
अब यो त समस्या होला नि, जस्तो हाम्रोमा खेल विज्ञहरू पनि त्यति धेरै हुनुहुन्न, तपाईँहरू 4-5 जना कतिजना हुनुहुन्छ, राज्यले तपाईँहरूलाई सदुपयोग गर्न पनि सकेको छैन, बाहिर जानुभएको छ होइन।
हजुर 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 हजुर।
अब यसको लागि चाहिँ तपाईँको अवेर गराउनको लागि जस्तो शारीरिक तपाईँको शरीर अनुसार, हाइट अनुसार अनि तपाईँको उसले गर्ने एक्टिभिटी अनुसार तेरोमा यो क्षमता छ भन्नलाई त तपाईँहरू जस्तोलाई चाहिँ अझ बढी उत्पादन गर्ने अथवा तपाईँहरूलाई देशमै राख्न सक्नुपर्ने होइन।
यस कार्यक्रमका प्रायोजक।
लक्ष्मी स्टिल। साथ साथ सदाभरको जोड्छ सम्बन्ध यो, सुरक्षाको आभास हो लक्ष्मी। विश्वास यो टुट्दैन कहिले, साथ यो रहिरहन्छ जहिले, सधैँ सँगै रहने बाचा हो लक्ष्मी। कुण्डमा अग्नि झैँ थप थप ज्वाला बनी बहिरहन्छ रग रग, हर पल हर क्षण मजबुत लक्ष्मी।
हात हात मिलाई काँध काँध मिलाई अटुट छ सम्बन्ध लक्ष्मी।
लक्ष्मी स्टिल, नेपालकै ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
राज्यले अब ठिकै हजुरले एकदम सही कुरो भन्नुभयो। अब हामी पहिला हामी सदस्य सचिव युवराज लामाको पालामा हामी 4-5 जना खेल विज्ञको रूपमा हामी त्यहाँ नियुक्ति भएका थियौँ। हामी बाहिरबाट अध्ययन सिद्ध्याएर क्युबाबाट 2 जना साथी, एकजना हाम्रो स्कटल्यान्डबाट एकजना साथी र म आफै दक्षिण कोरियाबाट हामी यसरी आएर हामी 4 जनालाई खेल विज्ञको रूपमा दिएर हामीले केही कार्यक्रमहरू पनि राम्रोसँग राष्ट्रिय खेलकुद परिषदमा गरेका थियौँ। तथापि अहिले पनि राष्ट्रिय खेलकुद परिषदमा नेपाल खेल विज्ञान प्रतिष्ठान भन्ने एउटा संस्था छ, त्यसमा 2 जना चाहिँ साथी स्टिल त्यहीँ हुनुहुन्छ, जुन विदेशबाटै अध्ययन गरेर आउनुभएको, आफूसँग राम्रो उच्च प्रतिभा राख्ने साथीहरू त्यहाँ हुनुहुन्छ। एकजना फेरि हाम्रो चिलीमा उहाँ मास्टर डिग्रीको लागि जानुभयो, सायद मलाई लाग्छ उहाँले पनि सिद्ध्याएर बस्नुभएको छ भन्ने मैले सुनेको छु। र म आफै पनि अब विद्यावारिधिको अन्तिम अन्तिम चरणमा पुग्दाखेरि अब राज्यले हामीलाई अब त्यति धेरै गुनासो त अब राज्यसँग गर्नु हुँदैन, किन राज्यसँग अब धेरै चिजहरू सबै चिज राज्यले गरेन राज्यले गरेन भनेर भन्दाखेरि पनि हामीलाई चाहिँ एउटा साधारण छुट्टै एउटा व्यवस्था दिएर एउटा अपर्च्युनिटीहरू चाहिँ हामीले पाएर त्यसमा काम गर्ने छुट्टै अवसरहरू पायौँ भने हामी गर्न सक्छौँ। तथापि अहिले किन चाहिँ केही भइराखेको साथीहरू पनि खुसी हुनुहुन्न, उहाँहरू नहुनुको कारण चाहिँ केही साँच्चीकै खेलकुदसँग त्यति जानकार नभएको व्यक्तिहरूको अलि तल मुनि अन्डरमा बसेर काम गर्न परिरहेको हो कि भन्ने गुनासोहरू यसो कहिलेकाहीँको भेटघाटमा म त्यस्तो कुराहरू बुझ्छु। त्यो कुराहरूलाई चाहिँ चाँडै नै माथिल्लो लेभलबाट बुझेर उहाँहरूले सल्टाइदिनु भयो भने जुन जति पनि अहिले उहाँहरू हुनुहुन्छ उहाँहरूलाई काम गर्नको लागि अलिकति सहज वातावरण बन्छ होला। र बाँकी बाहिर हामी जति पनि बाहिर छौँ, यद्यपि खेलकुदभित्र नभए पनि खेलकुदबाट हामीले हाम्रो थोरै समयहरू 1 घन्टा 2 घन्टा विभिन्न खालका प्रशिक्षण कार्यक्रमहरूमा हामीले त्यो साटासाट यदि गर्नलाई हामी तयारी नै छौँ। यदि त्यो मात्रै भयो भने पनि खेलकुदमा केही हामीले बाहिरबाट भने राज्यलाई हामीले सहयोग गर्न सक्छौँ। हामीले बाहिर सिकेर आएको कुराहरू त हामीले प्रदर्शन गर्ने भन्नेको एउटा थलो त आफ्नो देशै हो र त्यो भनेको खेलकुद क्षेत्र नै हो। त्यसकारण ती क्षेत्रमा अब म चाहिँ धेरै असन्तुष्टि जाहेर गर्नुभन्दा पनि आफ्नो क्षमताहरू एक्लै पनि अन्त पनि प्रदर्शन गर्न सकिन्छ र राज्यले दियो भने त्यसैमा फेरि थप गरेर प्रदर्शन गर्न नै सकिन्छ भन्ने कुरा।
म फेरि अगाडिकै विषयमा जाउँ, यो खानपिन शारीरिक स्वास्थ्यको, यो चाहिँ तपाईँको नेपालमा चाहिँ यसको विज्ञता छैन, त्यही भएर खेलाडीहरूलाई चाहिँ तपाईँको खानपिनमा चाहिँ अलिकति समस्या हुने, अथवा तपाईँको सरकारले दिएको खेलाडीहरूलाई पनि सरकारले दिएको सेवा सुविधाले पनि खानपिनमा नपुग्ने भनिन्छ। जस्तो अब तपाईँको घरबाटै सुरु गर्नु पऱ्यो, एउटा बाबुआमाले चाहिँ मेरो बच्चा चाहिँ फलाना भनौँ न, अब एउटा फुटबलमा चाहिँ अलिकति रुचि छ, त्यसलाई माथि ल्याउनलाई चाहिँ परिवारबाट चाहिँ के गर्न सकिन्छ?
अब परिवारले थोरै खेलकुद साँच्चीकै हामी बच्चाको अब डाइरेक्ट अभिभावकहरूलाई, सबै अभिभावकहरूलाई त नभनौँ, अब सहरमा केही खालको एवारनेस चाहिँ आइसकेको अवस्था छ र गाउँघरमा केही खालको जस्तो बालबच्चाहरू अब खेलकुद क्रियाकलाप गर्न घरबाट बाहिर निस्केर जानुभयो, पढाइ छोडेर अब पढाइ बिगार्नु होला, होमवर्क नगर्नु होला भन्ने चाहिँ उहाँहरूलाई एकदम ठुलो डरहरू छ। खेलकुद छुट्टै चाहिँ एउटा आफै पढाइ हो भन्ने कुराहरू उहाँसम्म त्यो जानकारहरू छैन। अब राज्यले चाहिँ त्यो चिज खेलकुद पनि एउटा पढाइ हो भनेर एउटा विषयको रूपमा तल्लो प्राइमेरी लेभलदेखि नै लिएर आउनुपर्छ भन्ने हाम्रो जोड छ र त्यो भयो भने अनि अभिभावकहरूले पनि खेलकुद पनि एउटा छुट्टै विषय रहेछ, पढ्ने कुरा रहेछ भन्ने कुराहरू अभिभावकहरूले बुझ्नुहुन्छ। र दोस्रो अब कुरा चाहिँ उहाँहरूले साँच्चीकै फेरि पढ्नु मात्रै चाहिँ ठुलो हो भन्ने कुरो भएन। हामी पढाइसँगै हाम्रो स्वास्थ्य पनि हामीले एकदम एउटा मान्छे चाहिँ व्यक्ति सबैजना परिवारै पनि जुन व्यक्तिहरू पनि हामी स्वस्थ भएर जिउनुपर्छ। त्यसको विकल्प चाहिँ अन्त कुनै पनि तरिकाले हामी स्वस्थ हुने आइडिया छैन। हामी खाना मात्रै मिठो खाएर हामीले बिहान उठेर नुहाएर धुवाएर मात्रै हामी स्वस्थ हुन्छौँ भन्ने होइन। हामीले दैनिक क्रियाकलापहरूमा हामीले 1 घन्टा 1.5 घन्टा दैनिक व्यायाम एक्सर्साइजहरू गर्ने, स्पोर्ट्स एक्टिभिटीहरूमा हामी सहभागी भएनौँ भने हामी निश्चय नै स्वस्थ हुँदैनौँ भन्ने कुराहरू चाहिँ अभिभावकहरूलाई बुझायौँ भने त्यो एउटा पाटोमा हामीले टोटल हाम्रो दिनभरिमा गर्ने हाम्रो क्रियाकलापमा हामीले 1 घन्टा चाहिँ हामीले अनिवार्य रूपमा खेलकुदमा खर्चिन चाहिँ सिकाउनुपर्छ, जसले स्वस्थ व्यक्ति तयारी हुन्छ। स्वस्थ व्यक्ति तयारी भयो भने भोलि चाहिँ ती व्यक्तिहरू साँच्चीकै अब अन्य पढाइको अन्य विधामा, एउटा खेलकुद विधा पनि एउटा हो, अन्य विधामा उहाँहरू लाग्नु भएको छ भने नि उहाँहरू त्यसमा पनि सफल हुनको लागि चाहिँ खेलकुद क्रियाकलापहरूमा हामीले समावेश गराउन सक्यौँ भने भोलि साँच्चीकै उहाँमा चाहिँ खेलकुदकै अन्य कुनै चाहिँ सम्भावनाहरू देख्यौँ भने ती विद्यार्थीहरू, ती भाइ बहिनीहरू, ती युवाहरू चाहिँ खेलकुदमा समावेश भएर राष्ट्रको लागि चाहिँ उहाँहरू एउटा परिचित नाम दिन सक्ने र आफै पनि व्यक्तिगत रूपमा पनि उहाँहरू आफ्नो परिचय चाहिँ दिलाउन सक्ने चाहिँ बनाउन सक्छौँ। त्यसको लागि अब राज्यले थोरै यो खेलकुद पनि एउटा साँच्चीकै शिक्षा हो भन्ने हिसाबले यो चाहिँ एउटा फिजिकल्ली एक्टिभिटी मात्रै नभएर एउटा शिक्षा पनि हो, सँगै गर्ने शिक्षा हो।
शिक्षा अब अहिले सुरुवात पनि गरेको छ, एक स्कुलबाट एक खेलाडी निकाल्ने, एक क्षेत्रबाट एक गाउँबाट भन्ने गरेको छ। अब यसको लागि चाहिँ तपाईँको आवश्यक दक्ष जनशक्तिहरू पनि अलिकति अभाव छ, कोचहरूको अभाव छ, यसलाई चाहिँ कसरी अगाडि ल्याउन सक्ला सरकार?
अब विभिन्न कार्यक्रमहरू, त्यो चाहिँ प्रोग्राम कार्यक्रमहरू भयो होइन। अब त्यो कार्यक्रमको पनि बृहत रूप भनेको चाहिँ शैक्षिक कार्यक्रम नै हो। अब एउटा स्कुलबाट एकजना खेलाडी लिएर आउने भन्ने कुराहरू अहिले मैले भने त्यो चाहिँ पहिलोमै अहिले मैले जुन दिएको तिनवटा अप्सनमध्ये त्यो चाहिँ पहिलोमै पर्छ, त्यो कार्यक्रमहरूमा जान्छ। त्यस कारणले गर्दा त्योभन्दा पनि अब शैक्षिक स्कुलहरू चाहिँ बरु तल प्राइमेरी लेभलदेखि नै खेलकुद स्कुलहरूको चाहिँ स्थापना गर्ने, अन्य विभिन्न सब्जेक्टमध्ये खेलकुदका दुईवटा तिनवटा सब्जेक्टहरूलाई राखेर जुन हामीले पढ्नुपर्ने म्याथ, साइन्स एउटा भाइ बहिनीहरूलाई दिनुपर्ने ज्ञानहरू नर्मली रूपमा चाहिँ दिँदै, जसमा हामीले दुई तिनवटा अरू विषयहरू अलिक कटाउनु मिल्ने विषयहरू पनि छ, ती विषयहरू चाहिँ यदि कसैले खेलकुद विद्यालय चाहिँ म प्राइमेरी लेभलदेखि नै म बनाउँछु भनेर भन्यो भने राज्यले एउटै लेभलमा एउटै मान्यता दिएर एफिलिएसन गरायो भने त्यो चाहिँ एकदम उचित छिटो पनि हुनसक्छ र लगानी पनि विद्यार्थीकै हुन्छ, राज्यलाई भार नपरिकन तुरुन्तै गर्न सक्ने हो। राज्यले जहाँ पनि बजेट राज्यमा मागेर लिएर आउने अनि चाहिँ ग्राउन्डमा लिएर आएर त्यो बजेट सिद्ध्याउने, खर्चिने र त्यहाँबाट चाहिँ इन्कम नहुने भएपछि त्यहाँ चाहिँ खेलकुद मौलाउन सक्दैन। खेलकुद मौलाउने भनेको राज्यले खर्च नगरिकन गर्ने उपायहरू पनि धेरै छ। त्यसमा राज्यको र जुन नेतृत्व पक्षको चाहिँ ध्यानाकर्षण भएको देखिँदैन। म पढिरहेको विद्यार्थी छु भने मैले तिनवटा सब्जेक्ट चाहिँ खेलकुद विषय चाहिँ पढ्न पर्ने भयो भने म आफू पढ्नको लागि लगानी गर्छु र लगानी आफ्नै गर्छु, राज्यको केही पनि पर्खिनँ र मेरो कारणले गर्दा अरू कुनै खेलकुदमा चाहिँ पढाइरहने व्यक्तिहरूले पनि जबको पनि क्रिएसन भइराखेको हुन्छ र अरू त्यसमा पनि इन्ट्रेस्टेड व्यक्तिहरू आउनुहुन्छ जहाँ मेरो आफ्नै लगानी हुन्छ। भनेपछि यति सजिलोसँग खेलकुद मौलाउँथ्यो, त्यसमा लगानी नगरेर कार्यक्रमहरूमा मात्रै फोकस भइरहेको अहिलेको राज्यहरू खालि कार्यक्रममा फोकस हुँदा बजेट लिएर आयो, सक्यो, यता गऱ्यो उता गऱ्यो, भत्ता भन्यो के भन्यो, यी विभिन्न चिजमा चाहिँ बजेटहरू सकिन्छ र खेलाडीले पाउने पनि केही हुँदैन, खेलाडीको पढाइ पनि बिग्रेको देखिन्छ र पछाडि भोलि पर्सि जाँदा म एसएलसी मात्रै पनि अहिले एसईई पनि फेल भएको, +2 पनि नगरेको भनेपछि अनि समाजमा उहाँहरूको त्यो एउटा त्यो उहाँहरू स्थापित हुन पनि गाह्रो भएको अवस्था हो। त्यसकारण एउटै बाटो भनेको जहिले पनि आफैले लगानी गर्ने र शैक्षिक बाटोबाट मात्रै हामी यसमा सफल हुन्छौँ भन्ने चाहिँ मैले तपाईँलाई अगाडि।
तपाईँ एउटा खेलविज्ञ पनि हुनुहुन्छ। तपाईँ खेलकुद नेपालको खेलकुद क्षेत्रलाई तपाईँले कोरियाको खेलकुद पनि देख्नु भएको छ, त्यहाँको पनि तपाईँ त्यही बसेर पढ्नुभयो धेरै वर्ष, त्यही पिएचडी गर्दै हुनुहुन्छ। नेपालको खेलकुद क्षेत्रलाई तपाईँले कसरी योगदान गर्न सक्नुहुन्छ?
अब नेपालको खेलकुद क्षेत्रलाई म आफू राष्ट्रिय खेलकुद परिषदमा पनि छँदाखेरि मैले एउटा दुईवटा प्रयासहरू त्यहाँका विभिन्न विश्वविद्यालय विद्यालयहरूसँग सँगै चाहिँ समायोजन गरेर होइन, विभिन्न भाइचाराको सम्बन्धहरू चाहिँ गाँसेर यहाँ त्यहाँका कसरी स्पोर्ट्स एक्टिभिटीहरू गरिन्छ भन्ने कुराहरू त्यो साटासाट गर्ने एउटा सानो मैले जमर्को पनि प्रयास गरिरहेको थिएँ। र तथापि मैले त्यसलाई रेगुलरमा आफ्नो त्यहाँ फेरि मेरो बिदाबारीको क्रममा म दक्षिण कोरिया पुनः जान पर्ने हुँदाखेरि मैले त्यसलाई रेगुलर निरन्तर गर्न सकिनँ। र तथापि म बाहिरबाट यदि सदस्य सचिवज्यू अहिले अब हाम्रो खेलकुदमा सबैभन्दा ठुलो बढी र नेपाल ओलम्पिक कमिटीको चाहिँ अध्यक्षज्यू उहाँहरूसँग सँगै बसेर उहाँहरूले हामीलाई चाहिँ यदि साँच्चीकै राष्ट्रिय खेलकुद परिषदमा यस्ता व्यक्तिहरू एक दुईजना व्यक्तिहरू हुनुहुन्थ्यो, म मात्रै नभएर अन्य विभिन्नबाट विभिन्न देशबाट पढेर अध्ययन गरेर आउनुभएका यहाँ पनि इन्ट्रेस्टेड धेरै पुराना चाहिँ अब कोचहरू जसले तालिम दिएर अचिलो अवस्थामा पनि आफूलाई चाहिँ नेपालमै स्थापित गरेर विदेश नगइकन यहीँ बसेर गरिराख्नु भएको छ, उहाँहरू पनि विज्ञ नै हुनुहुन्छ। उहाँहरूलाई पनि युज गरेर साँच्चीकै सरसल्लाह गरेर खेलकुद विकासको पाटोहरू के हो भनेर अगाडि बढ्नु हो भने र हामी जस्ता व्यक्तिहरूले विभिन्न राष्ट्रहरूबाट मानौँ मैले चाहिँ दक्षिण कोरियाबाट आउन सक्ने विभिन्न ठाउँमा मैले उहाँहरूलाई टाइअप गराइदिएर ती कार्यक्रमहरूमा चाहिँ एउटा राष्ट्रलाई चाहिँ प्रदर्शन गर्न सक्ने मेडलको हिसाबले होस्, स्वास्थ्यको हिसाबले होस्, खेलकुदको अन्य कुनै हिसाबले चाहिँ त्यहाँका मोडलहरू, त्यहाँका मोडालिटीहरू, ढाँचाहरू चाहिँ खेलकुदका ढाँचाहरू नेपालमा प्रयोग गर्न सक्ने वातावरण चाहिँ हामीले बनाउन सक्छौँ, जसको लागि हामीलाई उहाँहरूले जागिरै दिएर ठुलो समय दिएर धेरै लामो समय राख्नुपर्छ भन्ने पनि छैन। बेला बेलामा विभिन्न कार्यक्रमहरूमा बोलाएर सरसल्लाह लिएर हामीसँग हामीलाई युज गर्न पनि सक्नुहुन्छ है। अब राज्यले दिएन भनेर भन्ने पक्षमा मैले अघि पनि भनिसकेँ छैन, ती साना साना चिजहरूमा उहाँहरूले हामीलाई केही नदिकन पनि एउटा साधारण निमन्त्रणाहरू गरेर खोजेर गर्नुभयो भने त्यो चाहिँ प्रयास उहाँबाट हुनुपर्छ, न कि भइराखेको चिजहरूलाई भित्रबाट मात्रै हामीभन्दा बाहिर साँच्चीकै नेपालमा कतिजनाहरू हुनुहुन्छ भनेर एउटा खोजी कार्यहरू उहाँहरूले पनि गर्नुपर्छ।
अब अन्तमा तपाईँको बिहिबारदेखि फिफा वर्ल्ड कप सुरु हुँदैछ। नेपाल त धेरै टाढाको कुरा हो नेपालको लागि। यदि आगामी दिनहरूमा चाहिँ नेपाललाई चाहिँ त्यो ठाउँमा जानलाई नेपाली फुटबलले चाहिँ के गर्नुपर्छ?
अब तत्कालै हामी फिफा वर्ल्ड कपमा एकदम सेलेक्सन चाहिँ हामी भइहाल्नुपर्छ र हामी हुन सक्ने उपायहरू के के छन् भनेर भन्दा त्यसको उत्तर हामी अहिले यहीँ खोजेर सजिलोसँग पाउँदैनौँ, किनभने अब निरन्तर धेरै पटक आफूलाई चाहिँ त्यो वर्ल्ड कपमा समावेश गराइसकेको अब एसियाको बलियो राष्ट्र अब के अरे जापान, कोरिया यी नै राष्ट्रहरू धेरैचोटि एसियाबाट प्रतिनिधित्व गर्ने राष्ट्रहरू हुन्। त्यसमा पनि अब जापानले 2040मा आफूलाई चाहिँ वर्ल्ड कपको चाहिँ एउटा राम्रो स्थानमा फाइनलसम्म पुर्याउन सक्छु अथवा फाइनल एचिभमेन्ट गर्न सक्छु कि भन्ने उसले एउटा जमर्को राखेर फुटबलमा लगानी गरिरहेको अवस्था छ। त्यस्तै चाइनाले आफ्नै हिसाबले लगानी गरिरहेको अवस्था छ। दक्षिण कोरियाको त्यसैको पछाडि उसले पनि अब 2000 अलिकति पछाडि त्यसको 48-52सम्मको चाहिँ उसले आफ्नो एउटा हिसाब गरिरहेको अवस्था छ भने नेपालले अब त्योभन्दा पनि हामीले दक्षिण एसियामा आफ्नो प्रभुत्व जमाउनको लागि हामीले पहिला के गर्ने र एसियामा स्थापित हुनको लागि के गर्ने भन्ने कुराहरू चाहिँ तलबाट अलिकति सोच्नुपर्छ। त्यसको लागि अहिले मैले भनिहालेँ धरातलीय हिसाबमा तल्लो लेभलमा चाहिँ धेरै खेलाडीहरूको सङ्ख्या धेरै उत्पादन गर्नु पर्यो र त्यो धेरै चाहिँ खेलाडीहरूको सङ्ख्याबाट नम्बरबाट हामीले बल्ल त्यहाँबाट सेलेक्सन गर्न सक्यौँ भने राम्रो हुन्छ। कि हामीले थोरैबाट चाहिँ आएका खेलाडीहरूलाई राम्रो बनाउन खोज्यौँ भने उहाँहरूको लेभललाई अप गर्नलाई हामीलाई गाह्रो हुन्छ। जसको क्षमता चाहिँ हामीलाई 90%, 95% क्षमता प्रदर्शन गर्नुपर्ने खेलाडीहरू चाहिँ हामीलाई आवश्यक छ। तर अहिले खेलिराखेको खेलाडीहरू चाहिँ 70% मात्रै आफ्नो क्षमता प्रदर्शन गर्न सक्ने खेलाडीहरूलाई चाहिँ हामीले लिएर अनि 60 क्षमता प्रदर्शन आफ्नो क्षमता भएका खेलाडीहरूलाई उहाँहरूलाई 70मा चाहिँ लिएर पुर्याएर अनि त्यही 70कै रेसियोमा हामी हिँडिरहेका छौँ।
जहाँ कि जुन गाउँका एउटा दूरदराजहरूमा विभिन्न ठाउँमा र सहरकै पनि विभिन्न कुनाहरूमा विद्यालयहरूमा चाहिँ जुन 90-95% क्षमताहरू बोकेर बसिरहेका खेलाडीहरूलाई यदि हामीले तालिम दिन सक्यौँ, लिएर आयौँ र त्यस्ता धेरै खेलाडीहरूलाई समावेश गराउन सक्यौँ, भाइ बहिनीहरू खोज्न सक्यौँ भने अनि हामी अलि पछाडि लामो 20-30 वर्षको एउटा लामो इतिहासपछि हामी पनि त्यस्तै गरी चाहिँ एउटा हाम्रो सहभागी, पहिलो त हाम्रो सहभागीकै कुरा ठुलो रहन्छ र अनि मात्रै अनि हामीले चाहिँ फिफामा चाहिँ वर्ल्ड कपमा हामीले क्षमता प्रदर्शन गर्ने कुराहरू हामीले सोच्न सक्छौँ।
हस्, धन्यवाद यहाँसम्म आइदिनु भयो, विचारको लागि र समयको लागि।
ल, हजुरहरूलाई पनि धन्यवाद, मलाई यहाँ आएर साँच्चीकै अब हाम्रो चाहिँ एउटा यो लोकान्तर कार्यक्रममा चाहिँ तपाईँहरूलाई यो कुराहरू मैले आफूले चाहिँ जानेका बुझेका कुराहरू चाहिँ राख्ने मौका दिनुभयो, त्यसको लागि म सबैजनालाई, यहाँको टिम सबैजनालाई, परिवारलाई धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अच्युतम लामिछाने, योङ युनिभर्सिटीमा खेल विज्ञानमा PhD गर्दै हुनुहुन्छ। आज हामी खेलकुद विषयको समस्या समाधानका विषयमा कुराकानी गऱ्यौँ। आगामी कार्यक्रममा अर्को विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।